माननीय सभामुख महोदय, हामी कहाँ 2081 सालको तीज पर्व भित्रिसकेको छ। आम महिलाहरूमा, विशेष गरी हिन्दू महिलाहरूमा तीज पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले आज यो सम्मानित गरिमामय सदनमा भ्रष्टाचार सम्बन्धी केही कुराहरू, सुनसरीमा भएका केही कुराहरूलाई उठान गर्न चाहेको छु, गम्भीर ध्यानाकर्षण गराउन चाहेको छु। माननीय सभामुख महोदय, स्थानीय तहमा हुने गरेका व्यापक भ्रष्टाचारको अख्तियारमा पर्ने उजुरीहरूमध्येमा 51% स्थानीय तहकै कुराहरू भएको तथ्याङ्कले देखाएको छ। पालिका प्रमुखहरूले पालिकामा चाहिने पूर्वाधार जोड्ने नाममा नीतिगत भ्रष्टाचारहरू गरिरहेका छन्। टेन्डर आह्वानदेखि नियुक्तिसम्ममा विभिन्न नाममा भ्रष्टाचारहरू हुने गरेका छन्। तीमध्ये मैले मेरै नगर इटहरीको कुरालाई, प्रसङ्गलाई जोड्न चाहेँ। उदाहरणको रूपमा इटहरी उपमहानगरपालिकाले खरिद गरेको 4वटा विद्युतीय बसमा करिब 1 करोड 40 लाख रुपियाँको घोटाला भएको छ। आपूर्तिकर्तासँग सुरुदेखि नै सेटिङ गरेर आफैले विद्युतीय बसको टेन्डरमा सहभागी भएर विद्युतीय बसको कुल रकमभन्दा बढी खर्च गरेर भ्रष्टाचार भएको खबर आएको छ। यसको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, सरकारको ध्यानाकर्षण होस्। त्यसै गरी इटहरी उपमहानगरपालिकाले नै नगरपालिकाभित्र रहेको एउटा अस्पताल, इटहरी अस्पतालमा एउटै मात्रै कम्पनीलाई ठेक्कामा पार्ने गरी स्पेसिफिकेसन बनाइकन सुनियोजित तरिकाले करिब 5 करोडमा आउने सिटी स्क्यान मेसिनलाई 8 करोडमा लिने गरेको बनाइयो, भ्रष्टाचारको खेल गरियो, त्यो 8 करोड बढी मूल्यमा टेन्डर गरियो। पछि व्यापक इटहरीको जनताहरूले जनदबाब र जनविरोध गरिसकेपछि यो कुराको बोलपत्र नै रद्द गरियो। यस्ता कुराहरूलाई हाम्रो सरकारले ध्यानाकर्षण होस्, गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी दुहबी वडा नम्बरमा, दुहबीको वडा नम्बर 4मा दुहबीका वडाध्यक्षले नगरपालिकाभित्र रहेको काठ, फलाम, टिन यी कबाडीका सामानहरूलाई चोरी या डकैती शैलीमा उनले बेचेका छन्, हिनामिना गरेका छन्। यी सबै कुराको ध्यानाकर्षण गराउँदछु। सभामुख मार्फत सम्बन्धित निकायलाई यो ध्यानाकर्षण गराउन चाहन्छु। यिनीहरूलाई यस्ता खालका भ्रष्टाचारलाई हामीले बेलैमा सजग गराएर कानुनी सजायको दायराभित्र ल्याउनको निमित्त अनुरोध गर्दै ध्यानाकर्षण गराउन चाहन्छु। हार्दिक अभिवादन।
अब म।